फाइनेन्स एग्रेसिभ बाई गर्दा होला त अहिले हजुर?
डेफिनेटली हुन्छ नि।
अहिले नै गरौँ कि माघ लागेपछि गरौँ हजुर?
यति सस्तो भइसक्यो फाइनेन्स, मलाई त अचम्म लागिरहेछ। अहिले पनि बाई नगर्ने भने कहिले गर्ने बाबा?
त्यही त हजुरको अहिले नै गरौँ कि माघ लागेपछि गरौँ भनेर चाहिँ कि हजुर।
अहिले गर्दा बढी सस्तो पाउँछ, माघ पछि सस्तो नपाउला कि।
हजुर, thank you हजुर।
Thank you.
मैले चाहिँ हजुरको आरएलएफआर र चाहिँ सिएफसिएल लिन खोजिरहेको कि हजुर, होइन?
आज दिउँसो सायद दिउँसो।
हुन्छ, लिनुहोस् न।
आरएलएफएल ल्याउँदा राम्रो कि बेटर चाहिँ सिएफसिएल लिँदा हजुर?
आरएलएफएल मलाई बढी राम्रो लाग्छ।
Thank you हजुर।
Thank you. ल अरू साथीहरू, ल जेनिसा भन, तिम्रो केही छ अरू?
झ्यापा। मेरो छैन, मैले हजुरलाई एउटा भिडियो सेयर गरेको थिएँ आज दिउँसोको, युट्युबमा हालेर छ। यति हाँसेँ म त्यो हेरेर होइन।
मलाई
आयो आयो। हिजोको हो कि कहिलेको थाहा छैन, त्यो उता कहाँको खोइ कहाँको भाइ हो कि दाइ हो कि, यस्तो धेरै फनी रहेछ कि म हाँसिरहेको थिएँ हेरेर।
ठिक छ, म हेर्छु नि बा।
दुई तिनवटा युट्युबले हालेको छ।
के हालेछ भने पनि
दुई तिनवटा युट्युबले हालेको छ कि।
के भन्यो?
त्यो बिर्सेँ, त्यो यस्तो गेस्टमा बोलेको।
ए हाम्रै त्यो हालेछ भिडियो।
म आयो। हामी जस्तो म चाहिँ छैन, म चाहिँ आउट भइसकेपछि ठ्याक्कै आउट भइसकेपछि हालेको रहेछ, अरू हालेको छ कि। त्यो एकजना हिजो होला सायद हजुरले त्यो एनएफएसवाला कुरा गरेको रहेछ नि, त्यो 52, 58 कि 52 वाला, त्यो ब्रोकरवाला।
अच्छा, त्यो हाम्रो
58 क्या, 58 ब्रोकरले चाहिँ
त्यो मलाई लिङ्क
एकदम लिङ्क पठाइदिएछ, हेर्नु न।
हुन्छ, म हेरिहाल्छु। Thank you.
मेसेन्जरमा।
ल मन्जुजी तल हुनुहुन्छ, मन्जुजी
मेसेन्जरमा पठाइदिएको, फनी छ।
म हेरिहाल्छु। मन्जुजी मैले तल झारेँ है। सन्जुजी
हेलो।
हजुर
ए
हजुर भन्नु नि।
हेलो सर, नमस्कार।
नमस्कार हजुर।
र हजुरले जोसी बेच्नु भएको सबै?
सबै बिक्री भएर 1 लाख कितामा त्यति नै थियो मसँग।
हजुर हजुर।
हो
खोइ कति छ थाहा त भएन, त टन्नै बेच्नु भएको रहेछ आज।
होइन, तपाईँले भन्नुभयो नि कि सबै बेच्नुभयो भनेर, अनि त तपाईँलाई थाहा होला नि 1 लाख होला त्यसो भए।
होइन, त्यो पनि टन्नै 72 ब्रोकर नम्बरमा हेरेको थिएँ, टन्नै बेच्नु भयो जस्तो देख्यो नि, त्यही भएर सोधेको।
होइन हजुर, अरू सेयर आयो त्यसैले बेच्नु पर्यो।
ए, ए,
पर्सि त्यो अरू आएको सेयर बेचेपछि त्यो फेरि किनौँला। ब्रोकर त मिलाउनु पऱ्यो नि, परेन?
ए, अच्छा। अनि के भन्छ, फाइनेन्सको के छ होला सर भविष्य?
भविष्य एकदम उज्यालो छ, उज्जवल छ, एकदम सस्तो प्राइसमा कौडीको भाउमा पाइरहेछ अहिले।
हजुर हजुर। हजुर हजुर हजुर।
मैले हेरेको यो दाममा 2650 को रेन्जमा पाउनु भनेको हाम्रो भाग्य हो कि हामीले यति सस्तोमा पाइरहेछौँ।
हजुर हजुर, त हुन्न रहेछ है अहिले फाइनेन्समा।
केमा छैन म?
जेएफ त्यो तपाईँ पसेको बेलामा हामी ठ्याक्कै किनेको थियौँ, हजुर त निस्किहाल्नु भएछ। त्यो के भन्छ एनएफएस र जिएफएलमा।
म निस्किसकेँ। तपाईँले मेरो सबै कुरा आएर क्या हो, मलाई त यो कपीमा लेखेको बेकारै रहेछ।
अँ
म तपाईँसँग सोधिहाल्छु, तपाईँको नम्बर दिनु होला मलाई है। म किन यो यत्रो किताब कपी बनाएर किन बस्छु, म बेकुफै रहेछु।
अँ होइन सर, कति धेरै धेरै किताबहरू फालिराखेको देखिन्छ नि त, अनि अब तपाईँ नि हो त्यस्तो धेरै किताब फाल्ने त।
त्यस्तै किनिन्छ पनि, जसरी फालिन्छ त्यसरी नै किनिन्छ। सो यो कुरा चाहिँ बुझ्नु पऱ्यो कि हजुर, होइन?
हजुर हजुर। हजुर
जसको जति ठुलो भारी हुन्छ त्यति ठुलो नोक्सान, जति ठुलो भारी हुन्छ त्यति ठुलो फाइदा, जति सानो भारी हुन्छ त्यति सानो भारीको फाइदा, जति सानो भारी हुन्छ त्यति सानो भारीको नोक्सान।
हजुर हजुर।
सजिलो त छ होइन, यस्तै त चल्छ।
हजुर हजुर
सो तुरन्तै जज गर्नु भनेको गलत हो। सबै फालियो, 1 लाख किता भनेको सबै हुन्न नि होइन, यो बुझ्नु पर्यो कि हजुर है।
हजुर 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 हजुर। हस् हस् हस्।
यसरी
यो फेसबुकमा नै धेरै हल्ला भएर हो कि के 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 भन्नु लेखिरहेको हुन्छ अनि।
फेसबुकका भाइरसहरूको बारेमा कुरा नगरौँ, हामी हाम्रो कुरा गरौँ, हाम्रो साथीभाइको कुरा गरौँ।
हजुर।
हामी ती भाइरसहरूको बारेमा कुरा गरेर के फाइदा भन्नुहोस् त होइन।
खाएको छैन होइन, हामीलाई त भरोसा पनि छ हौ तपाईँको कुरामा, कतिजनाले भनेर हुन्छ, मैले त भनि पनि रहेको हुन्छु। खै मलाई चाहिँ भित्रैबाट अब तपाईँको कुराहरूमा भरोसा लाग्छ, अब हेर्दै जाउँ।
धन्यवाद हजुर, भरोसा राख्नुभयो, तर नराख्दा पनि एउटै कुरा
अँ।
है। तर आजसम्म अप्ठ्यारो के भएको छ थाहा छ?
हस् हस्।
यी फेसबुकका भाइरसहरूले बोलेको कुनै पनि कुरा सत्य भएको छैन।
हजुर हजुर
हामीले बोलेको हरेक कुरा सत्य भएको छ। समय कालखण्ड फरक होला, अलिक अगाडि पछाडि होला, तर बोलेको कुनै पनि कुरामा फरक परेको छैन आजसम्म होइन।
हजुर हजुर हजुर। होइन।
यो योगी बाबा पनि फेसबुकको भाइरस हो।
हजुर
अब के गर्ने त, फेसबुकको भाइरस हो भने त्यही भाइरस फैलाउनुहोस्, अब हामीले के गर्नु यहाँ होइन।
हजुर। होइन, हजुरलाई भरोसा गर्नेले मजाले कमाएको त हामीले देखेकै छौँ होइन, कसैले भने पनि नभने पनि अब कमाएको पनि छन्, गुमाएको पनि छन्, अब दुइटै भएको छ।
अन्तिम यस्तो छ कि घुमाएको कस्तोले हो, जसले टेस्ट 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 गर्छ अनि लास्टमा छिर्छ नि, त्यसले घुमाएको हुन्छ।
अँ, हजुर
जो सुरुसँग छ, अब मान्नुहोस् मैले एनएफएस कसैलाई भनेको थिएँ 500 रुपियाँमा किन्नुहोस् भने, 500 रुपियाँमा किनेकोले
हजुर हजुर
आज पनि कमाएकै छ, चाहिँ जति झरे पनि होइन।
हजुर हजुर
अनि तपाईँको 200मा किनेको जोशीमा आजसम्म जतिले किनेको छ र उसले पेसेन्स राखेको छ भने कमाएकै छ। अब तपाईँले लस बुक गर्नुहुन्छ भने त्यो तपाईँको कुरा हो, मेरो होइन होइन। तर पेसेन्स राख्नु पर्यो नि।
हजुर
अब पेसेन्सै छैन भने हामीले के गर्न सक्छौँ र? त्यसको उपाय मसँग छैन, त्यसको गोली मसँग छैन। इमोसनल कन्ट्रोल हुनुपर्छ भनेर म पहिलेदेखि जमानादेखि बुझाइरहेको छु है।
हजुर हजुर।
हस्,
हस्, thank you sir.
Thank you Krishnaji. अब माथि नलिनु होला है अरू गेस्टहरूलाई, जति हुनुहुन्छ त्यतिसँग कुरा गरौँ। म स्क्वाड गेम 2 देखिरहेको थिएँ, त्यसमा इन्ट्रेस्टेड भएको थिएँ, फेरि साथीहरूको फोन आउनु थाल्यो। ल 10 मिनट त छिरो। ल कृष्णजी, ल कृष्णजी, विकासजी, ल भन्नुहोस्।
दाइ जय श्रीराम। दाइ यो पिपिएल हजुरले नै पहिला खेलाउनु भएको थियो दाइ। अब अहिले चाहिँ मैले 600मै पुग्दाखेरिबाटै होल्ड गरिरहेको छु एकदम ऊ लाएर। अनि अहिले चाहिँ यो हाम्रो 62 नम्बर ब्रोकरले होल्ड गरेको रहेछ, माथि लग्दैन, कस्तो होला दाइ भविष्य, यसो हजुरले जाने बुझेको भनिदिनु पऱ्यो दाइ।
मैले फेरि एउटा कुरा भन्छु साथी, यी गेमहरू सोल्ली डिपेन्डेन्ट अन केमा, खेलाडीमाथि होइन। सो खेलाडी उहाँ एक्जिट गर्नुभन्दा पहिले एक्जिट हजुरले हान्नुहुन्छ भने तपाईँलाई बढी फाइदा हुन्छ है। ल किसनजी हुनुहुन्छ कि के हो?
दिपेन्द्र सर नमस्कार।
नमस्कार हजुर।
अनि सर फाइनेन्स थोरै बढ्या त्यो अवस्थामा पनि हाम्रो जेएफएल सबैभन्दा कम बढ्नेमा किन पर्यो होला?
तपाईँ एउटा कुरा हेर्नुहोस् नि, जेएफएल वा एनएफएस त उल्टै घटेको छ, एउटा मात्र फाइनेन्स घटेको छ। सो जो साथीहरू एक्जिट हुन चाहनुहुन्छ उनीहरूलाई सस्तोमा एक्जिट दिउँ होइन, त्यसपछि बढाउने काम त सजिलै छ, त्यस्तो ठुलो कुरा होइन है।
हजुर हो। यो एउटा के हुने रहेछ भने दिपेन्द्र सर होइन, जस्तो त्यो साँझ फ्लोर सिट हेऱ्यो होइन, तपाईँले चाहिँ एटलिस्ट केही किता किनिदिएको देखे चाहिँ बरु प्राइस सेम लेभलमा रहे पनि ओहो किन्नु भएको छ है भन्ने हुन्छ नि त हामीलाई। अनि त्यो लेभलको जुन अब जे जस्तो 5-7 हजार 10,000 कितालाई त हजुरलाई किनेको अलिकता मानिन्न नि त हामीले होइन, त्यो किनेछु भन्ने एक्सक्युज आए पनि।
म तपाईँहरूलाई यो एउटा के भन्छ त्यसलाई, बहेम भनिन्छ नि, लाइक के भन्छ नेपालीमा बहेमलाई के भनिन्छ नेपालीमा?
अनि के भन्छ बहेम हुने,
के भन्छ बहेम हुने के भनिन्छ नेपालीमा, के हो?
गलत टाइपको बुझाइ भनौँ न,
भ्रम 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 भ्रम। तपाईँहरूलाई भ्रम के छ भने म हजुरहरूको लागि किन्छु जस्तो लाग्यो होला, तर म आफ्नो लागि किन्छु र आफ्नो लागि बेच्छु, मलाई कसैलाई देखाउनु छैन होइन।
भ्रम। होइन होइन, त्यसो हाम्रो लागि गर्नुहोस् भने के सर।
यो मैले फेरि भने मलाई कसैलाई देखाउनु छैन कि मैले किनिरहेको छु वा बेचिरहेको छु। जे म गरिरहेको छु त्यो गरिरहेको छु र म स्पष्ट बोल्छु त्यो कुरामा, मलाई त्यसमा कुनै आपत्ति छैन। मेरो कुरा बुझ्नुभयो? सो म साझा मान्छेले फ्लोर सिट हेर्छ, उसले के सोध्छ, के बोल्छ, के गर्छ, त्यससँग मेरो कुनै कन्सर्न छैन। मेरो कन्सर्न मैले कसरी मेरो लस मिनिमाइज गर्ने हो र कसरी मेरो प्रफिट म्याक्सिमाइज गर्ने हो, त्यति मात्र हो मेरो है, अरू केही पनि होइन।
अहिले जेएफएलमा हजुरको करेन्ट सिचुएसन के छ सोध्न मिल्छ सर?
मेरो जेएफएलमा मसँग त एउटा एउटा डाटा नै रहन्छ। जेएफएलमा मेरो राम्रै सिचुएसन छ,
यस्तो मजाले डायरीमा नोट गरेर राख्नुहुन्छ है?
गर्नु परेन सर काम।
होइन, गर्न त हामी गरिरहेको हुन्छौँ तर पनि।
अनि यत्रो यत्रो स्क्रिप्टहरू छन्, राम्रै पोजिसन छ हजुर मेरो जेएफएलमा।
ए ओके ओके, त्यही त धेरै लामो मैले 2 महिना जति भइसक्यो कि जेएफएल किनेर होल्ड गर्दै बस्दै गरिरहेको छु, घटेको घटै छ होइन। म डेली तपाईँसँग कुरा पनि गरिरहेको हुन्छ नि त, त्यही भएर। एनिवेज, एउटा मेरो अथवा हाम्रो यो नर्मल मान्छेको चाहना चाहिँ के हुने रहेछ भने दिपेन्द्र सर होइन, जस्तो पर्टिकुलर स्क्रिप्ट दुई तिनवटा सेक्टरका दुई तिनवटा एकपालिमा चलाइदिए हुन्थ्यो यो, जस्तो अहिले मल्टिपल स्क्रिप्टमा हुनुहुन्छ नि त हजुर।
म कन्सन्ट्रेटेड बाइङ गर्छु, केही दिन पर्खिनुहोस्, धेरै कुराहरू छन् जुन गर्न बाँकी छ, म गर्छु होला, चिन्ता नगर्नु,
हजुर, यसको रिपोर्ट पर्खेको त होइन सर हामीले फाइनेन्सको?
त्यस्तो केही पनि होइन।
ए ओके, हस् सर, ल अरूसँग नि कुरा गर्नु होला। Thank you तपाईँको टाइमको लागि।
Thank you Kishanji.
हस् सर।
साथीहरू, फेरि मैले भने आफ्नो पोर्टफोलियोमा तपाईँहरूको इमोसनल कन्ट्रोल भयो भने तीनवटा कुरा याद गर्नुपर्छ। कुशल खेलाडी हुनु पर्यो, तपाईँको प्रमोटर सेयर अनलक नभएको र लो क्याप, त्यति भए पुग्छ है। सो धेरै कुरा तपाईँहरूले हेर्नु पर्दैन। अरू साथीहरूलाई नल्याऊ भनेर भन्दा दिनुहुन्छ यार साथीहरू, तपाईँहरू गजब कुरा गर्नुहुन्छ यार।
नमस्कार।
मोड को हुनुहुन्छ? नमस्कार अभिषेकजी, ल बोल्नुहोस्।
होइन दाइ, तपाईँ पहिला आफ्नो कुरा कम्प्लिट गर्नुहोस् न।
कम्प्लिटको कुरा होइन, मैले उहाँहरूलाई नलिदिए भनेर भन्दा पनि लिइदिनु भयो भन्ने कुरा हो। ल भन्नुहोस्, हजुरको कुरा भन्नुहोस् हजुर।
होइन दाइ, आज तपाईँले जुन बिहान स्टेटस आएको थियो नि, त्यो उसको होला झापालीवाला, उसले कस्तो हाँसो उठ्यो भने मैले कमेन्ट गरेको थिएँ नि, त्यो सेयर बजारले धक्का लगाउनको लागि त हजुरले लाइक गर्नुभयो, कस्तो राम्रो लाग्यो तपाईँहरूको लाइक त्यो। रिमेम्बर गर्नुभयो?
हो,
अनि आज के दाइ एसएफसिएलमा अरू खेलाडी पनि छिटा जस्तो लाग्छ है आज।
छिरेका छन् सबै, म मात्र कहाँ छु र बजारमा थुप्रैजना अहिले नयाँ नयाँ धेरै चल्लाहरू आएका छन् है, र राम्रो लाग्छ मलाई।
त्यो पनि हो।
इनफ्याक्ट जो नयाँ साथीहरू आएर के काम गर्दै हुनुहुन्छ उनीहरूले एटलिस्ट एउटा स्क्रिप्ट गरे पनि गरिरहेको हुनुहुन्छ भने मलाई त्यो राम्रो लागिरहेको छ। किनभने
त्यो त हरेक फाइनेन्स आर्मीभित्र हरेक दिपेन्द्र अग्रवाल हुनुपर्छ जस्तो मलाई लाग्छ कि।
त्यस्तो केही पनि होइन यार, सबै मभन्दा राम्रो बन्नुहुन्छ थुप्रैजना। अब हामी त अब बुढो हुने पात भइसक्यौँ, धेरै लामो समयसम्म हामी बजारमा रहन्नौँ होला जस्तो लाग्छ। सो अरू
दाइ, तपाईँको यो स्मार्ट दाइको बारेमा मैले एउटा फिडब्याक दिनुपर्ने थियो, अस्तिदेखि नै कस्तो दिमागमा ट्याट्टै नै आउट भयो। मैले एकचोटि त्यो भन्छ नि, त्यो उसको लागि, त्यो लुगा धुनहरूको लागि जुन जुन सर्भिस हुन्छ नि, मैले एकचोटि बुक गरेको थिएँ। अनि त्यस पछाडि मलाई कल पनि आएको थियो। सो त्यहाँ केही सर्कमस्टान्सेस नमिलेर मैले ओके भने, ल ल ठिक छ, अब पछि म तपाईँलाई सम्झिन्छु। एक महिना पछाडि फेरि तपाईँहरूकोबाट कल आयो कि तपाईँको काम भयो कि भएन। सो त्यो फिडब्याक लिने चिज मलाई एकदमै मन पऱ्यो क्या तपाईँको। यसले एउटा कुरा देखाउँछ, यो सर्भिस आउने दिनमा बजारमा एकदमै राम्रो छाप छोड्छ।
धन्यवाद हजुर, धन्यवाद। पोजिटिभ फिडब्याकको लागि धन्यवाद। नेगेटिभ पनि केही भयो भने बताउनु होला, सुधार गर्दै जानु।
नेगेटिभ त अहिलेसम्म खासै त्यस्तो भएको छैन, बट ठिक छ, म हजुरलाई बरु फिडब्याक दिउँला। अहिलेसम्म त मलाई राम्रो लाग्यो हजुरको यो स्मार्ट दाईको जति पनि फिचरहरू छ नि त्यो हिसाबले।
त सबैले डाउनलोड गर्नुहोस् है स्मार्ट दाई, एकदम राम्रो फिचरहरू छन्, लेटेस्ट इन्टरनेसनल स्ट्यान्डर्ड।
अब अहिले त होइन दाइ, बट फ्युचरमा तपाईँसँग जबको लागि म कुरा गर्छु। अहिले त ठिकै छ, अहिले त म राम्रोमा छु।
हजुर हुन्छ हजुर,
हस् दाइ, thank you so much.
Thank you. होइन फेरि मैले भने साथीहरू, यदि तपाईँहरूलाई कुनै किसिमको पनि सर्भिस घरको लागि चाहियो वा कन्स्ट्रक्सनको लागि वा भोजको लागि वा तपाईँलाई कुनै पनि किसिमको सर्भिस चाहियो भने स्मार्ट दाईमा तपाईँ एपबाट त्यो सर्भिस बुक गर्न सक्नुहुन्छ र त्यहाँ त्यो एपमा छैन भने पनि तपाईँले फोन गरेर त्यो सर्भिसको डिमान्ड गर्न सक्नुहुन्छ होइन। सो त्यसको लागि तपाईँले स्मार्ट दाई एप चाहिँ यो फलो गरिराखौँ है, सबै लेटेस्ट सबै कुराहरू पाउनुहुन्छ, यो फलो गरिराखौँ स्मार्ट दाई एप। र भोटेकोशी घुम्नको लागि यो यसरी गरेर हाम्रो 50वटा कम्पनी यहाँ खडा गर्छौँ होइन, थुप्रै सर्भिसहरूको, जसले तपाईँहरूलाई सर्भिसै सर्भिस दिने भविष्यको दिनमा र सबै सेयर बजारमा लिस्टिङ हुने। सो त्यो हामी अब आउने दिनहरू गर्छौँ। म दुवैजनालाई तल झार्नेवाला छु, यदि कसैलाई फलो गर्नु छ भने फलो गरिहाल्नु होला, फेरि तपाईँलाई सर्भिस लिने बेलामा फेरि नपाउन सक्छ। सो म 10 गन्छु, 10 गन्दासम्म जसले फलो गर्नुहुन्छ गरिहाल्नु होला। 1 2 3 4 5 6 7 8 9 10 बस है साथीहरू। सो उहाँहरूले राम्रो काम गर्दै हुन्छ। सो यसको प्रमोटर सेयरहरू पनि छिटै तपाईँले दुवै कम्पनीको बजारमा आउँछ, प्रमोटर होइन सरी पब्लिक सेयर आइपिओ छिटै आउँछ, तपाईँहरूले पाइहाल्नुहुन्छ। सो मैले दुइटैलाई तल झारेँ पहिला त होइन। अब साथीहरू मैले के भन्न चाहेँ भने आज मेरो आउने मन थिएन अलिकति, त्यही पनि अब साथीहरूको धेरै मेसेज आएपछि म आइहालेँ होइन। हजुरहरूको मायाले प्रीतले मलाई तानिहाल्छन्, सो त्यसले म आएँ। सो जाँदा जाँदै होइन मार्केट एकदम राम्रो हुनेवाला छ। मार्केट भूकम्प पनि आइसक्यो आज। उता केएमपिभी सायद केएमपिभी भन्ने भाइरस पनि फैलिसकेको छ तपाईँको चाइनामा। इन्डियामा पनि 4-5 वटा त्यो आइसकेको छ केसेस। नेपाल अलिक ढिला हुन्छ यो कुराहरूमा, तर आउने दिनहरू म पक्कै पनि भन्न सक्छु कि मार्केटको लागि सुखद हुन्छ। पुसपछि मार्केट रकेटको स्पिडले बढ्नेवाला छ मलाई जस्तो लाग्छ। सो तयारी गर्नु होला होइन, तयारी गर्नु भयो भने गाह्रो पर्छ। सो यो अन्तिम गेम, एउटा गेम खेलेर सधैँ जस्तै हामी जाने गरेका छौँ। यदि कसैको केही प्रश्न छ भने तल लेख्नु होला, म त्यसको जवाफ दिने कोसिस गर्छु होला होइन। जोसी राम्रो हुन्छ, बढ्छ, चिन्ता मान्नु पर्दैन होइन। जानकी जे एनएफएस को कुनैको चिन्ता लिनु पर्दैन। हाम्रो अलिक अलिक पहिला अगाडि पछाडि हुनसक्छ। आरएफपिएल हेर्नुहोस् कहाँदेखि कहाँ पुग्यो, पिपिएल हेर्नुहोस् कहाँदेखि कहाँ पुग्यो होइन। सो अलिक टाइम लाग्न सक्छ, तर आफ्नो गन्तव्यमा सबै स्क्रिप्टहरू आफ्नो ठाउँमा पुग्छ। सो त्यसमा तपाईँहरूले टेन्सन लिनु पर्दैन मेरो साथीहरू। केआरबिएलको बारेमा मलाई आइडिया भएन, त्यसको बारेमा हजुरले राष्ट्र ब्याङ्क र धितोपत्र बोर्डलाई सोध्ने है। सो जोशी चाहिँ राम्रो छ, त्यसमा डाउट भएन है। डबल ट्याप त गरिदिउँ साथीहरू, 800 जना छौँ। Thank you Jegar master, thank you Kishore. So double tap त हानौँ कम्तीमा साथीहरू, लास्ट गेम हो है। अनि सुत्न जाऊँ, धेरै बेर बसेर अनप्रोडक्टिभ हुन्छ। सो प्रोडक्टिभ सेसन सुन्नुपर्छ है। ल इन्टु 2 खुल्यो, Thank you Kishore, thank you Jiten, thank you. खै त।
No? No, he's not. He's saying he's not. مصطفى راك طلعت بهذاك القلب اللي رسلته. ولاش الزهر؟ خاطي ثورة ديالي الزهر معليش ماشي بزاف، ما عندوش score بزاف. نجمو نربحوه.
कहाँ कहाँ को को साथीहरू पुगेर त्यहाँ मिलिने बिलिने कहानी विदेशीहरूलाई सुनाएर के हुन्छ यार साथीहरू, अचम्म लाग्छ।